5-6 दिन हिउँ रेगुलर पऱ्यो नि, यहाँ यस्तो छ। हाम्रो सिँढीतिर पनि पुरै यस्तो छ। फोहोर फाल्ने ड्रममाथि पनि पुरै हिउँ जमेर यस्तो भएछ। ठ्याक्क म चाहिँ हाम्रो क्याम्पबाट बाहिर निस्केँ। गाडी हिँड्ने ठाउँमा चाहिँ यसरी जमेछ भने यो बाहिरतिर हेर्नु त कति जमेछ। यो रुखतिरको त कुरै नगर्नुहोस्, रुखतिर पनि यस्तो जमिरहेछ। यस्तो हिउँ परेछ कि, यस्तो हिउँ परेछ कि के कुरा गर्नु यहाँ। आहाहाहा। के साह्रो हिउँ परेको यार, आँखै झिलिमिली हुँदो रहेछ, चस्मा ल्याउनु पर्ने रहेछ। म चाहिँ आज हिमालमा हिँडिरहेको फिल भइरहेछ। हेर्नु त यस्तो बाक्लो छ हिउँ। हेलो, नमस्ते अनि स्वागत छ सम्पूर्णलाई। आज चाहिँ फर्स्ट टाइम यहाँ मेरो क्याम्पको चाहिँ बाहिरबाट ब्लग बनाउँदैछु। अहिलेसम्म चाहिँ मेरो यो क्याम्पको चाहिँ भिडियोमा देखाएको छैन मेरो क्याम्पलाई चाहिँ। आज चाहिँ फर्स्ट टाइम यहीँ ढोकानिरबाटै भिडियो स्टार्ट गरिरहेको छु। यहाँ 4-5 दिन हिउँ, 5-6 दिन हिउँ रेगुलर पऱ्यो नि, यहाँ यस्तो छ। हाम्रो सिँढीतिर पनि पुरै यस्तो छ हिउँ परेर। आज चाहिँ 5-6 दिन हिउँ पर्यो, हिउँ परेर पुरै जमेको छ। अनि आज चाहिँ मजाको घाम लागिरहेछ, त्यही भएर एकछिन बाहिरको भ्यू हेरौँ न हिउँमा कस्तो छ भने। हाम्रो फोहोर फाल्ने ड्रममाथि पनि पुरै हिउँ जमेर यस्तो भएछ। अब यो रुखतिर त जमेछ यसरी, अनि यो ड्रममाथि झन् किन नजमोस् त, यस्तो बिजोग भइरहेछ हिउँ परेर चाहिँ। ठ्याक्क म चाहिँ हाम्रो क्याम्पबाट बाहिर निस्केँ। यो रुखतिर पनि पुरै जमेको छ यस्तो, भुइँमा यस्तो छ, यो रोडै यस्तो छ। आज चाहिँ घाम लागेको भएर चाहिँ यसो घाम तापौँ कस्तो भइरहेछ भनेर चाहिँ यसो निस्केको। चिसो चाहिँ चिसै रहेछ, घाम लागे पनि अब हिउँ परेछ अनि चिसो हावा त आइहाल्छ नि, यस्तो छ। अनि किन चिसो नहोस् त, हिउँ परेर यस्तो जमेछ। अब यहाँ गाडी हिँड्ने ठाउँमा चाहिँ यसरी जमेछ भने यो बाहिरतिर हेर्नु त कति जमेछ। यो रुखतिरको त कुरै नगर्नुहोस्, रुखतिर पनि यस्तो जमिरहेछ। आहाहाहा। हैट, यस्तो हिउँ परेछ कि, यस्तो हिउँ परेछ कि के कुरा गर्नु यहाँ हिउँको त। आहाहाहा। अस्ति चाहिँ हिउँ परेकोमा चाहिँ खेल्यो, भिडियो बनायो। आज चाहिँ यो हिउँ परिसकेपछि घाम लागेकोमा चाहिँ कस्तो हुने रहेछ नि, घाममा हिँड्दैछु, घाम तापे जस्तो नि भयो, हिउँ खेले जस्तो नि भयो। आज चाहिँ हिउँ परेको छैन, अनि यो घाम ताप्दै हिँडेको हिउँमा चाहिँ आँखै झिलिमिली हुँदो रहेछ, चस्मा ल्याउनु पर्ने रहेछ। यो घाममा टल्केर त आँखै झिलिमिली हुने रहेछ, चस्मा नलिएर चाहिँ गल्ती गरिदियो। यस्तो जमिरहेछ यहाँ। आफ्नो घर अगाडि चाहिँ सोरेर यसरी सोरेर राखेको छन् पुरै। यस्तो छ हिउँ चाहिँ जमेर। यो साल चाहिँ धेरै हिउँ पर्यो, पोहोर साल यतिको हिउँ चाहिँ परेको थिएन। घाममा चाहिँ हिउँको मजा ल्याउँदै हिँडिरहेको। रुखतिर पनि यसरी जमेछ, बाटोमा यसरी यस्तो छ। यो घरको छतमा हेर्नु यस्तो छ, उता पारी घरको छततिर हेर्नु हिउँ पुरै जमेर। यो रुखतिर पनि अब यतातिर चाहिँ सोर्ने रहेछन् आफ्नो घर अगाडि। यहाँ चाहिँ हेर्नु यति बाक्लो छ, रुखतिर पनि यस्तो छ। ओहो, हिउँ चाहिँ यति पर्यो, यति पर्यो यो साल। हिउँको मजा चाहिँ खुब ल्याइयो यो साल। रुखतिर त अहिले त घाम लागेर पग्लेको छ, यो बिहान त कति थियो कति यो रुखमा, अहिले चाहिँ यो घाम लागेर पग्लेको छ, त्यही पनि देखिरहेछ, मजाको देखिरहेछ। त्यही भएर एउटा सानो भिडियो बनाउनु, यो घाम लागेको बेला पनि हिउँको भनेर बनाउन खोजेको। गाडीमाथि पनि पुरै हिउँ जमिरहेछ गाडी। यो हिउँले चाहिँ चस्मा ल्याइएन, पुरै आँखा तिरिमिरी गराउँदो रहेछ घाम लाग्दाखेरि चाहिँ। यो हिउँमा चाहिँ गाडीहरू पनि पुरै अलिक सोलो हिँडाल्दो रहेछन्। बाहिरबाट पुरै हिउँ कसरी उछिटिरहेछ, यस्तो मजाको उछिटिरहेछ कि हिउँ पनि।
गाडी चिप्लिन्छ भनेर सोलो हिँडिरहेछन्। यो चिप्लिँदो रहेछ चिसोमा चाहिँ। आहाहाहा। के साह्रो हिउँ परेको यार। पोहोर साल चाहिँ यतिको परेको थिएन, यो साल चाहिँ धेरै हिउँ पर्यो। घाममा त अझ पुरै सेतो देखिँदो रहेछ। अब हिजो अस्ति चाहिँ पानी परेको थियो अनि हिउँ परेको थियो अनि बादल लाएर चाहिँ अँध्यारो थियो। आज चाहिँ घाम लाएर चाहिँ पुरै उज्यालो देखिएछ, जताततै पुरै सेतै मात्र देखिएछ। हिजोतिर त अब बादल लाएर अलि अँध्यारो थियो नि त, यति सेतो त देखिएको थिएन। आज चाहिँ घाम लागेको भएर चाहिँ यस्तो सेतो देखिएछ कि हेर्दै कहाँ नेपालतिर यो पहाडतिर एकदम हिउँ पर्ने ठाउँ हिमालतिर चढेर हिमालतिर हिँडेको जस्तो फिल भइरहेछ आज चाहिँ। यो हिउँमा हिँड्न पाउँदा चाहिँ ठ्याक्कै हिमालतिर हिँडिरहेको फिल भइरहेछ आज। जे होस् हिमाल चढ्न नपाए पनि हिउँमा हिँड्दाखेरि चाहिँ हिमाल चढेको जस्तो फिल हुँदो रहेछ। लौ हिमालमा हिँड्ने छ है, यहाँ यति बाक्लो हिउँ छ। आहाहाहाहा। म चाहिँ आज हिमालमा हिँडिरहेको फिल भइरहेछ। हेर्नु त यस्तो बाक्लो छ हिउँ, जताततै यस्तै छ हिउँ, घरको छतभरि पुरै सेतै। आहाहाहा। हैट, के साह्रो हो यस्तो हिउँ यार। यो बस्ने बेन्चहरू पनि यसरी पुर्दिएछ। अब यो रुखहरूमा पात छैन, पुरै हिउँै हिउँ बसिरहेछ। ठ्याक्कै रुखको पात जस्तो देखिरहेछ। अहिले चाहिँ अस्ति गर्मी सिजनमा हरियो देखिन्थ्यो, अहिले त सेतै देखिँदाखेरि जे होस् सुहाउँदो देखिँदो रहेछ यस्तो। रुखहरूलाई पनि सेतो देखिँदा बिहान चाहिँ ठिक थियो होला, अहिले त पुरै पग्लिसक्यो। बिहान चाहिँ ठिक थियो होला। गाडीहरूले पनि सुरुरुरु फालिरहेछन् टायरले। यस्तो मजाको। यति बाक्लो हिउँ परेछ कि हेर्नु त, यहाँ पाइला नै यति गरेको छ, मान्छे हिँडेको पाइला नै यस्तो बाक्लो परेछ। अब यति बाक्लो परेछ कि हेर्नु त, यस्तो छ हिउँको अवस्था। बार बारमा नि यसरी जमिरहेको रहेछ माथि टुप्पोमा चाहिँ। लौ त साथीहरू, आजको भिडियो चाहिँ यहीँसम्म मात्र गरिदिउँ, बाँकी फेरि अर्को भिडियोमा भेटौँला। घाम लागे पनि यहाँ चिसोमा हिँड्दा हिँड्दा टोपी नलगाएर यो कानै पुरै झर्ला जस्तो भइसक्यो। त्यही भएर फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बिदा हुन्छु। हस्। आहाहा, घाममा हावाले पुरै उ गरेर गजब छ होइन भाइ? घाम लाएर चाहिँ त्यही पनि चिसो किसिम छ, यो हिउँको चिसो हावा चलिरहेछ।